नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ रौतहटमा भएको झडपको प्रसङ्गबाट। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गरुडा 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। मेयर उम्मेद्वार दीपक यादवले गरुडा नगरपालिका कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले आँसु ग्यासका साथै हवाई फायर गरेको थियो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिका वरिपरि रहेका गाडीमा क्षति भएको छ। प्रहरीले दीपक यादव सहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको रौतहट प्रहरीका डीएसपी वीरबहादुर बुढा मगरले बताए। साथै गरुडा क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। काम गरेको ज्याला माग्दा महोत्तरीमा एक निर्माण व्यवसायीले मजदुरलाई अमानवीय व्यवहार गरेको घटना सार्वजनिक भएको छ। महोत्तरीको लोहरपट्टि नगरपालिका 6 21 वर्षीय मुबारक नदाफमाथि दुर्व्यवहार भएको हो। स्थानीय निर्माण व्यवसायी 35 वर्षीय कृष्ण मिश्रले उनीमाथि कुटपिटसहित अमानवीय व्यवहार गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। यही चैत्र 23 गते बिहान नदाफलाई ज्यालाका लागि बोलाएर मिश्रले कुटपिट गर्दै चौकको विद्युत पोलमा पाता कसेर दोस्रो केस मुण्डन गरिदिएका छन्। प्रहरीले मिश्रलाई घटनाको भोलिपल्ट पक्राउ गरेको छ। उनीमाथि अमानवीय अपमानजनक व्यवहार कसुरमा मुद्दा चलाएको डीएसपी गिरीले बताए। अमानवीय अपमानजनक व्यवहार कसुरमा 5 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ। मुस्लिम धर्मावलम्बीको अहिले रमजान रोजा चलिरहेको छ। पीडित परिवारका अनुसार रमजान मनाउन नदाफले निर्माण व्यवसायी मिश्रसँग काम गरेको ज्याला माग गरेका थिए। पटक पटक ज्याला माग्दा पनि नदिएको उनले काम गर्दै गर्दा औजार लगेका थिए। औजार लिएर आउनु पैसा दिन्छु भनेर शिव आश्रममा बोलाएर मिश्रले नदाफलाई चोरीको आरोप लगाउँदै चोकमा लगेर अमानवीय व्यवहार गरेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। पीडितले जिल्ला प्रहरी कार्यालयमा मिश्र लगायत विरुद्ध किटानी जाहेरी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले वास्तविक मिटर ब्याजी सरकार आफै भएको आरोप लगाएका छन्। प्रमुख सचेतक शाहीले जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायीको बजेट ब्याङ्कमा राखेर सरकारले चर्को ब्याज खाइरहेको उल्लेख गर्दै तत्काल त्यसको विकास गर्न पनि माग गरे। बुधबार प्रतिनिधि सभा बैठकमा उनले सो बजेट रोक्का गर्नुको कारणबारे एक हप्ताभित्र सांसद जवाब दिन सरकारसँग माग गर्दै जवाब नआए आफू पार्टीले सदन नै अवरुद्ध पार्ने चेतावनी समेत दिए।
महोदय, सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई, ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो, यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्। यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी ब्याङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
उनले सरकार मिटर ब्याजी भएको डाटा समेत प्रस्तुत गरे। उनले यसरी बैंक खातामा पैसा राखेर जनतालाई अलमलमा पार्न नपाइने बताए। प्रमुख सचेतक शाहीले बैंकमा पैसा राखेर विकास निर्माणको काम ठप्प पार्ने काम नगर्न पनि सरकारलाई पटक पटक सचेत गराए। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बैतडीको झौखेलमा जीप दुर्घटनामा परी आफन्त गुमाएका पीडितहरूका लागि तत्काल उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सुरुमै बोल्दै उनले रोजगारीका लागि भारतमा गएका बझाङका मजदुरहरू सवार सो जीप दुर्घटनामा परी 6 जनाको ज्यान गएको उल्लेख गर्दै पीडितलाई तत्काल क्षतिपूर्तिको उचित व्यवस्था गर्न गृह मन्त्रालयसँग माग गरेका हुन्।
मान्य सदस्य
चैत्र 28 गते साँझ जीप दुर्घटना भएको थियो। सम्बन्धित पक्षले उचित क्षतिपूर्ति नदिएपछि पीडित पक्षले अहिले शव समेत बुझेका छैनन्। सांसद जोशीले सो समस्या तत्काल समाधान गरी पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराए। पीडित पक्षले क्षतिपूर्ति नदिएपछि बैतडीका पाटनमा लास राखेर सडक बाटो अवरुद्ध पारिसकेका छन्, तर सरकारले सो विषयमा चासो नदिएको सांसद जोशीको आपत्ति छ। नेपाली कांग्रेसकी सांसद नगिना यादवले सुर्तीजन्य पदार्थमा करको दायरा बढाउन सुझाएकी छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा उनले सरकारलाई यस्तो सुझाव दिएकी हुन्। सरकार आगामी आर्थिक वर्ष बजेट निर्माणको तयारी छ। यही बेला सत्तारूढ दल कांग्रेसकी सांसद यादवले सुर्तीजन्य पदार्थमा करको दायरा बढाउन सुझाएकी हुन्। विश्व स्वास्थ्य संगठनले पनि बारम्बार नेपाललाई सुर्तीजन्य पदार्थमा करको दायरा बढाउन आग्रह गर्दै आएको, तर नेपालले त्यसलाई कम महत्त्व दिएको उनको भनाइ छ। सांसद यादवका अनुसार नेपालले हाल सुर्तीजन्य पदार्थमा 41% कर लिने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपाकी सांसद डाक्टर तोसिमा कार्कीले देशव्यापी रूपमा बन्दै गरेका वा निर्माण हुँदै गरेका भवनहरू, होटलहरू, अपार्टमेन्टहरूको वैधानिक खोजी गर्न माग गरेकी छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा उनले यसका लागि संसदीय छानबिनको समेत माग गरेकी छन्। केही दिन अगाडि ललितपुरको बखुन्डोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्टका आसपासमा घरहरू भाँसिएका थिए। त्यसको कारण बिना नक्सा पास, बिना EIA NIC काम गर्नु रहेको उनको दावी छ। विगतमा पनि सांसद यो विषयमा कुरा उठेको छ, तर वैधानिक प्रक्रिया अगाडि नबढेको भन्दै उनले सरकारको ध्यान आकर्षण गरेकी छन्। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै दिएको समय सीमाभित्र पनि प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूहरूले प्रधानमन्त्री, सभामुख लगायतको पटक पटक ध्यान आकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्त नगरेर प्रधान न्यायाधीश न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाइएको बताए। अब भने त्यो श्रेय नहुने उनले बताए। प्रधान न्यायाधीश छिटो नियुक्तिबारे ध्यान आकर्षण गराउन भोलि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने र आफूहरूले दिएको अल्टिमेटमबारे जानकारी गराउने बताए। यसरी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौलाले न्यायपालिका सुधारका एजेन्डाहरू अल्पत्र परेकोले कार्यान्वयन गराउनु पर्ने बताए। उनले पेशी व्यवस्थापन प्रणालीलाई पूर्ण स्वचालित बनाउन पनि माग गरे। गत असोजमा कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले अवकाश पाएपछि हरिकृष्ण कार्की कामु प्रधान न्यायाधीश भएका थिए। 27 मङ्सिर 2079 मा निलम्बन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अवकाश भए। त्यसपछि नयाँ प्रधान न्यायाधीश नियुक्त गर्नुपर्नेमा अडचन भएको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले पटक पटक संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन हुने गरी अध्यादेश जारी गरेको थियो। सांसदबाट पारित हुन नसक्दा अध्यादेश स्वत निष्क्रिय भयो भने पुराना ऐनका कतिपय प्रावधान समेत निस्तेज बन्न पुगेको छ। त्यही प्रावधान सक्रिय बनाउन राष्ट्रिय सभामा पेश भएको संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ्न सकेको छैन।
निर्वाचन आयोगले आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 6 संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको छ। पर्यवेक्षणका लागि निर्वाचन आयोगबाट जारी गरिएको सूचना बमोजिम पेश भएका 7वटा निवेदनमाथि निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 बमोजिम छ। संस्थाले आवश्यक प्रक्रिया पूरा गरेको पाइएकोले पर्यवेक्षण गर्न अनुमति दिने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले आज विज्ञप्ति जारी गरी जानकारी दिए। आयोगको यही चैत्र 28 गतेका बैठकबाट निर्वाचन पर्यवेक्षण गर्न अनुमति प्राप्त गर्न संस्थामा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, नियोग, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल, राष्ट्रिय निर्माण मञ्च नेपाल छन्। ती संस्थाबाट सम्बन्धित निर्वाचन क्षेत्र खुलाई सिफारिस भई आउने पर्यवेक्षण प्रतिनिधि सभालाई प्रतिनिधिलाई आयोगबाट तोकिएको ढाँचामा अनुमति पत्र दिइनेछ। बारा निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले सांसद विघटनको दाउमा रहेको आरोप लगाएका छन्। सुनसरीको इनरुवा बुधबार सञ्चारकर्मीहरूसँग नेता नेपालले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाएका हुन्। एमाले सो सोचलाई पूरा हुन नदिने उनले बताए। अध्यक्ष नेपालले संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने बताए। उनले एमालेसँग एकताको सम्भावनाका बारेमा मन विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने त्यस एकताको सम्भावना नरहेको बताए। नेता नेपालले केही व्यक्तिले पार्टी छोड्नु विचार नभई व्यक्तिगत निर्णय भएको बताएका छन्। नेकपा माओवादी केन्द्रबाट प्रतिनिधि सभाको सचेतकमा रूपा सोसी चौधरी चयन भएकी छन्। संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले चौधरीलाई सचेतक मनोनित गरेका हुन्। समानुपातिक सांसद चौधरी कैलालीबाट प्रतिनिधित्व गर्छिन्। उनी माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुन्। 2057 सालदेखि माओवादीको पूर्णकालीन कार्यकर्ता बनेकी चौधरी जनमुक्ति सेनामा थिइन्। सामान्य पारिवारिक पृष्ठभूमि भएकी चौधरी शहीद परिवारकी सदस्य समेत हुन्। उनी यसअघि 2064 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित भएकी थिइन्। यसपटक समानुपातिक निर्वाचन प्रणालीतर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी हुन्। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
तरंग साडी शोरूम एवं तरंग सपिङ मल भारत सरकारद्वारा मान्यता प्राप्त आ भारत नेपालक सान।
ग्राहक बन के आओ आ मित्र बन के जाओ। एहिठाम साड़ी के विशाल शोरूम अछि।
कलकत्ता, बेंगलोर, जयपुर, दिल्ली, बनारस धरि के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि। Jockey, Sparky, readymade killer, Monty colour, Mufti, Manyavar, टुटल, डोय एवं मान्यवर कुर्ता, शेरवानी, शेरवानी जुत्ता, Raymond coat pant, Siyaram coat pant, jeans, shirt एवं लड़की के umbrella coat, palazzo suit, lehenga, fancy suit, top, kurti, गरारा, सरारा तहिना बच्चा सबक लेल रेडीमेड ड्रेस सेहो उपलब्ध अछि।
एहिठाम safari suit, Raymond, Siyaram, Vimal OCM, True Value, fancy bedsheet, suit salwar, dhoti, silk kurta लगायत कपड़ा के विशाल शोरूम। तरंग साड़ी शोरूम एवं तरंग शॉपिंग मॉल, सुरसंड बाजार, कपड़ा मंडी, भारत। प्रोपराइटर मनीष कुमार गुप्ता। मोबाइल 0091 9431 286137। तहिना विनोद जी 7091524242। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ।
शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. ओ
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। काभ्रेको पनौती नगरपालिका 11 बल्थलीमा 90 वर्षकी वृद्धा कान्छी थापाको हत्या भएको छ। उनको धारिलो हतियार प्रहारबाट हत्या भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख रेशम बोहराले जानकारी दिए। बोहराका अनुसार हत्या आरोपमा उनका 52 वर्षका छोरा विश्व थापा पक्राउ परेका छन्। विश्वमा मानसिक समस्या रहेको बुझिन आएको र घटनाबारे थप अनुसन्धान भइरहेको बोहराले बताए। काठमाडौँतिर आउँदै गर्दा सिन्धुलीगढीमा दुर्घटनामा परेर मृत्यु भएका 3 जनाको भारतीय नागरिकको शव निकालिएको छ। सडकबाट 500 मिटर तलबाट शव निकालिएको सिन्धुलीका एसपी राजकुमार सिवालले बताए। BR 07 DD 0687 नम्बरको भारतीय कार आफै अनियन्त्रित भएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मुकेश कुमार चौधरी, मृत्युञ्जय ठाकुर छन्। गर्न सिन्धुली माडीतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। कमलामाई नगरपालिका 6 स्थित गढी गेट नजिक भएको दुर्घटनामा धर्मेन्द्र शाह घाइते भएका छन्। उनलाई उपचारका लागि धुलीखेल पठाइएको एसपी सिलवालले बताए। सो कारमा सवार यात्रुहरू भारत बिहार स्थित समस्तीपुरका स्थानीय हुन्। उनीहरू तीर्थयात्राका लागि काठमाडौँ आउँदै थिए। सुरक्षाकर्मीले घटनास्थलबाट कार निकाल्ने प्रयास गरिरहेका छन्। सिरहा प्रादेशिक अस्पतालमा भएको आगलगी नियन्त्रणमा आएको छ। दिउँसो करिब 1:45 बजेतिर अस्पतालको जेनेरेटर कक्षमा तार सर्ट सर्किट भएको आगलगी नियन्त्रणमा आएको हो। सिरहा नगरपालिका बारुण यन्त्रको सहायतामा आगलगी नियन्त्रणमा लिएको प्रादेशिक अस्पताल सिरहाका सूचना अधिकारी अशोक कुमार सिन्हाले जनाएको छ। उनले अस्पतालमा आगलगी भएपछि बिरामी र कुरुवाहरूबीच भागमभाग भए पनि मानवीय क्षति नभएको जनाएको छ। तर अस्पतालमा डायलाइसिस गराउन आएका एकजनाको डायलाइसिस गरिरहेको समयमा आगलगी भएपछि लाइन काट्दा समस्या भएको छ। डायलासिस पुरा नभएपछि ती बिरामीलाई समस्या भएको अस्पतालको सूचना अधिकारी सिन्हाले जनाए। आगलगी नियन्त्रणमा आएपछि हाल अवस्था सामान्य बनेको आगलगीले जेनेरेटरमा क्षति पुगेको छ। कोरोना भाइरस संक्रमणबाट बुधबार पनि एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 121 जना कोरोना संक्रमित भेटिएका छन् र एकजनाको मृत्यु भएको छ। यसअघि मङ्गलबार पनि कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको थियो। यसअघि भने 23 पुसमा मात्र कोरोना संक्रमणबाट मृत्यु भएको थियो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 445 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणले बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको हो। भारतमा कोरोना भाइरसको देखिएको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रामक रहेकोले अस्पताललाई तयारी अवस्थामा राख्न निर्देशन दिएको जानकारी दिए। मन्त्रालयका अनुसार हाल वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पताल लगायतका अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। महाशाखा नेपालले प्रवेश हुने सीमा नाकामा कडाई गरिएको जनाएको छ। सीमा नाकाबाट नेपाल प्रवेश गर्नेहरू कोरोना परीक्षण सुरु गरिएको छ। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।